यो संविधान दिवस हाम्रो राष्ट्रिय एकता दिवस हो। यो संविधान दिवस मुलुकलाई एउटा नयाँ उचाइमा पुर्याउने नेपाली जनताले गरेको संकल्पको दिवस हो। त्यसकारणले जस्ता सुकै प्रतिकूलताहरू आए पनि प्रतिकूलताहरूले हाम्रो अगाडि चुनौतीको रूपमा ती प्रतिकूलताहरू खडा भए पनि हामीहरू यो राष्ट्रिय दिवसमा एकताबद्ध भएर अगाडि बढ्छौँ। म यहाँहरू सबैलाई यही आग्रह गर्न चाहन्छु। यसपटक यो संविधान दिवसको सम्मुखमा एउटा दुर्भाग्यपूर्ण घटना मुलुकले बेहोर्नु पर्यो। त्यो दुर्भाग्यपूर्ण घटना हामी सबैलाई थाहा छ। हाम्रो पार्टीका महासचिवले कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। यो कार्यक्रममा अध्यक्षता गर्नुहुने उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्यले धेरै कुराहरू बताउनु भएको छ। म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न, तर म एउटा कुरा यहाँहरू समक्ष उल्लेख गर्न चाहन्छु। त्यो के भने हामीहरू जति जति अगाडि बढिरहेका हुन्छौँ, हाम्रो अग्रगति र प्रगति सँगसँगै चुनौती र षड्यन्त्रका त्यस्ता गतिविधिहरूको पनि हामीले सामना गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो विगतमा हामीले यी सबै स्थितिहरू झेल्दै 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 आएका हौँ। हामी कसैले पनि के ठान्नु हुँदैन भने हामी यो ठाउँमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो किसिमले आएका होइनौँ। हामीले प्रत्येक कालखण्डमा चुनौतीहरूको सामना गर्यौँ। ती चुनौतीहरू हाम्रा आफ्नै कमजोरीका कारणले पैदा भएका चुनौतीहरू पनि थिए, तर सँगसँगै बाहिरी शत्रुहरू, विरोधीहरू, बैरीहरूले खडा गरेका चुनौतीहरू पनि थिए। तर म सगर्व यहाँहरूलाई भन्न चाहन्छु, ती सबै चुनौतीहरूको सामना गरेर नेकपा एमाले एउटा गौरवशाली पार्टीको रूपमा आज यो ठाउँमा आइपुगेको हो।
जसले राजाको तानाशाही र निरङ्कुश महत्वाकांक्षाका विरुद्ध ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराउने काम गरे, ती ऐतिहासिक भूमिका निर्वाह गरिरहेका, जनताको विश्वास जितिरहेका राजनैतिक दलका कार्यालयहरूमाथि आक्रमण भयो। तपाईँहरू सबैले देख्नुभएकै छ। नेकपा एमालेका अधिकांश कार्यालयहरू जिल्लासम्मका, पालिकासम्मका कार्यालयहरू भेटेसम्म तोडफोड गर्ने, जलाउने काम भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका कार्यालयहरू तोडफोड गर्ने र जलाउने काम भएको छ। अन्य राजनीतिक दलका कार्यालयहरूसम्म पनि तोडफोड गर्ने र जलाउने काम भएको छ। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनीतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनीतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनीतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो। त्यस अर्थमा नेकपा एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेको छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका, बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन।